दैलेख जिल्लाको नौमूल्य गाउँपालिकामा पुग्दा हरेकका घर आँगनमा एउटा अनौठो दृश्य देख्न सकिन्छ अथवा प्रत्येकको घर अगाडि यस्ता फोहोर मलाई लेखिएका ससाना बाँसका डोकाहरू देख्न सकिन्छ। सोली आकारका यस्ता बाँसका डोकाहरूमा प्रत्येक घरहरूबाट निस्केको कागज र प्लास्टिक जन्य फोहोरहरू फाल्ने गरिन्छ। नौमूल्य गाउँपालिकाको वडा नम्बर 1 अथवा साबिकको तोली गाविसको वडा नम्बर 1 र 3 मा यसलाई अभियानकै रूपमा लिइएको छ। विशेषतः ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले कार्यान्वयन गरेका खानेपानी तथा सरसफाई योजनाका लाभान्वित घरधुरीहरूमा यस्ता फोहोर फाल्ने बाँसका डोकाहरू प्रयोग गर्नुपर्ने अनिवार्य प्रावधान राखिएको छ।
सुरुमा एउटा सिकाइ भनेको पहिला फोहोर फाल्ने खाडलहरूको चाहिँ व्यवस्थापन गर्ने काम भयो र यसमा विशेष गरी फोहोर फाल्ने कुहिने र नकुहिने फोहोरहरूलाई चाहिँ हाल्दाखेरि समुदायकोले प्लास्टिक जन्य वस्तुहरूलाई पनि एउटै र एउटै ठाउँमा हाल्ने र त्यो कुहिने र नकुहिने पनि वस्तुहरू एउटै ठाउँमा हाल्दाखेरि अलि त्यो भरपर्दो किसिमको देखिएन र यसलाई प्लास्टिक जन्यलाई नियन्त्रण नै गर्नको लागि अब छुट्टै किसिमको एउटा डोको नै बनाउँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि ट्रायलको रूपमा हामीले दुई चारवटा डोको हामीले बजारमा यो तरिकाले बनाउनुपर्छ तपाईँहरूलाई भनेर उहाँहरूलाई सिकाउने प्रयास गरियो। हामीले चाहिँ यस हाम्रो खानेपानी क्षेत्रमा काम गरिरहेको जुन योजनामा हामीले काम गरिरहेका छौँ ती वार्डहरूमा विशेष गरी यो डोको प्रत्येक घर घरमा चाहिँ डोको बनाउनुपर्छ भन्ने एउटा उहाँहरूलाई चाहिँ सन्देशमूलक कार्यक्रमहरू उहाँहरू माझमा हामीले फिजाउने प्रयास गऱ्यौँ र यो डोको बनाउँदाखेरि पनि प्रत्येक घर घरमा एक घर एक चर्पी भने जस्तै एक घर एक डोको अवधारणा पनि हामीले सुरुवाती गऱ्यौँ।
तोलीमा क्रियाशील विभिन्न 11वटा समूहहरू मार्फत एक घर एक डोकाको अवधारणालाई कार्यान्वयनमा ल्याइएको छ। समूहको मासिक बैठकमा पूर्ण सरसफाई विषयका साथसाथै बाँसका डोकाको प्रयोगका विषयमा समेत समीक्षा र छलफल गर्ने गरिन्छ। तिनै समूहमा आबद्ध केही महिला सदस्यहरूलाई हामीले सोधेका थियौँ, यस्ता डोकाहरूबाट तपाईहरूलाई के के फाइदा भएको छ?
के के फाइदा त आफूलाई राम्रो, आफूलाई यो मैला फालेपछि आफूलाई राम्रो। त्यो अब यो मैला नफाले त होइन आफूलाई गन्ध हुने भयो त होइन, गन्ध हुने भयो के अरे यो फालेपछि आफूलाई त्यो खाडलमा फालेर जलाएपछि त्यही हामीलाई राम्रो।
सुरुमा सरहरूले आएर भन्नुभयो, त्यसपछि हामीले आफ्नो घर आफै सफा गर्नुपर्छ भनेर ट्रेनिङहरू पनि लियौँ। प्लास्टिक जन्य वस्तुहरूले हाम्रो कृषि खेतीमा धेरै नाशहरू गर्दो रहेछ। लगभग यो प्लास्टिक जन्य वस्तुहरूको 100 वर्ष आयु पनि हुँदो रहेछ। त्यही भएर पनि यो प्लास्टिक जन्य वस्तुहरूलाई हामीले यो डोकोमा जम्मा गरेर जलाउने काम गर्छौँ। तर बाहिरबाट आएको मान्छेहरूले चाहिँ थाहा नपाएर कतिपयले बाहिर फोहोर फालेको हुन्छ, तर हामीले त्यसलाई बाहिर जान दिँदैनौँ, टिपेर यसमै हाल्ने गर्छौँ। र एक घर एक डोको भन्ने हाम्रो अनिवार्य छ।
स्थानीय स्रोत, स्थानीय सिप र स्थानीय प्रयोगको नमुनाका रूपमा यस अभियानलाई लिन सकिन्छ। यसले गाउँको सरसफाईमा प्रत्यक्ष टेवा पुर्याएको त छ नै, स्थानीय स्तरमा रोजगारीको अवसर समेत सिर्जना गरेको छ। स्थानीय चन्द्रबहादुर राणाका लागि यस्ता डोकाहरू बुन्ने काम घरैमा सिर्जना भएको जागिर जस्तै भएको छ। हामीले उनलाई सोध्यौँ, एउटा डोको बुन्न कति समय लाग्दछ?
नापजोख गरेर त्यहाँ त्यो खुट्टा लिएर बुट्न गएर 3 घन्टा जति लाग्छ।
हुन्छ।
एउटालाई 300-400 जान्छ।
कसले किन्छ यसलाई?
हजुर,
यसलाई कसले किन्छ?
गाउँले किन्न लाग्छ।
हो, गाउँलेले किन किन्दा रहेछन् त?
यसै बेचिहाल्नु चाहिन्छ भने।
समूहको नियमित बैठकमा फोहोरहरूलाई तोकिएको तरिकाबाट सङ्कलन र विसर्जन नगर्नेलाई दण्ड र जरिवानाको समेत व्यवस्था गरिएको छ।
हजुर, जरिमाना गर्छौँ।
कति?
त्यस्तै हो, 15-20 रुपियाँ जति गर्छौँ अहिले, तत्काल चाहिँ धेरै लगाएको छैनौँ।
तोलीवासीले सुरुवात गरेको एक घर एक डोकाको अवधारणा हेर्दा सानो लाग्दछ, तर यसको महत्त्व दूरगामी रहेको छ। यसले तत्कालका लागि स्थानीय स्रोत, सिप र रोजगारी सिर्जना त गरेको छ नै, तोलीवासीले लिएको पूर्ण सरसफाईको अभियानमा समेत प्रत्यक्ष टेवा पुर्याएको छ।